हेलो साथीहरू, नमस्ते नमस्ते। यो रासपाको उम्मेदवार मिलन लिम्बू छ नि, यो योङहाङ, म पनि योङहाङ हो, यो मेरो भतिज पर्छ। म जेन्टल विक्रम लिम्बू योङहाङ।
नमस्ते, म
यो योङहाङहरूको कुलङ्गर यो चाहिँ नि हिजो अस्ति माओवादीमा थियो, अहिले रासपामा गएर पुरा रवि लामिछानेको धोती सुँघिरहेछ के साथीहरू।
आएको समय सीमा लगभग अगाडि हामी
यसले केही खुताउन सक्दैन साथीहरू। यो चाहिँ नि पुरै पहिचान विरोधी पार्टीको चाहिँ नि छत्र छाया मुनि झुक्न चाहिँ गयो के।
12 बजे
ओइ भतिज मिलन लिम्बू योङहाङ, तैँले नि कसम इलाम 2बाट जितिस भने नि भतिज मिलन लिम्बू, रासपाबाट तैँले जितिस भने म यो इलाम छोडिदिन्छु ल, इलामको पानी खान्न।
बसेर करिब करिब झन्डै चुनावी अभियानका हामी मैदानहरूमा
यसलाई भोट दिनु भनेको नि साथीहरू, पहिचानलाई चाहिँ नि लात हान्नु है साथीहरू। हस्, धेरै धेरै धन्यवाद।
चुनावी अवस्था छ। गाली गर्न कसैले हुँदैन, किन गाली गर्ने? कसैलाई आरोप लाउन मन छैन, किन आरोप लाउने? तर यति कुरा हो, हिजोका हाम्रो नेतृत्वले हाम्रो पक्षमा काम गरेन। विश्वस्त हुने र विश्वास गर्ने परिस्थितिले चाहिँ हाम्रो दुखान्त, हाम्रो नियति जस्तै बनेको सडक, खानेपानी, विद्यालय, स्वास्थ्य प्रचार प्रसार अभियान समाप्त हुँदैछ 12 बजे रातिबाट। त्योभन्दा अगाडि तपाईँहरूसँग दुःख सुखका कुरा संवाद गरौँ भन्ने हिसाबले म यतिखेर यो प्रत्यक्ष प्रसारणमा आएको छु फेसबुक लाइभबाट। बडा यो अवधिको यात्रा बडा गजब रह्यो। योभन्दा अगाडि पनि मैले इलामका कुना कन्दराहरूमा घुमेको थिएँ, इलामका सबै क्षेत्रहरूमा पुगेको थिएँ। तर चुनावी अभियानको क्रममा सबै क्षेत्रमा पुग्दाखेरिको अनुभूति साँच्चीकै रोमाञ्चक रह्यो। कतिपय ठाउँहरू यस्ता पनि थिए, ती ठाउँहरू सम्झँदा यो इलाम होइन जस्तो लाग्थ्यो, लाग्छ अझै पनि। र कतिपय ठाउँहरू पुग्दाखेरि अझै पनि हाम्रा दुःखका दिनहरू लामो समय प्रतीक्षा गर्नुपर्ने, पर्खनुपर्ने, यो अन्त्य गर्नका लागि भन्ने खालको अनुभूति भयो। यी सबै कुराहरूलाई सम्झेर ल्याउँदाखेरि साँच्चीकै इलामलाई जसरी व्याख्या गरिएको थियो त्यो इलाम होइन चाहिँ लागेको छ। मैले बारम्बार भन्ने गरेको छु, इलामबारे हाम्रो मानचित्रमा बनेको जे तस्बिर छ त्यो र इलामको वास्तविकता फरक छ। यतिखेर म तपाईँहरूसँग एउटा ऐतिहासिक घडीको पूर्व सन्ध्यामा छु। इलाम क्षेत्र नम्बर 2 मा वैशाख 15 गते हुन गइरहेको उपनिर्वाचन एउटा सामान्य खालको उपनिर्वाचन मात्रै होइन। यो निर्वाचनसँग थुप्रै कुरा जोडिएका छन्। यो निर्वाचनले हाम्रो जिन्दगीमा थुप्रै कुराहरूमा फेरबदल ल्याउनेछ, हाम्रो जिन्दगीमा थुप्रै कुराहरूमा यसले परिवर्तन ल्याउनेछ। यो निर्वाचनमा हामीले पुर्याउने विवेक अथवा गुमाउने विवेकले थुप्रै कुराको निर्धारण गर्नेछ। त्यो कुराहरूको विषयमा आज छलफल गर्न तपाईँहरूसँग मौन अवधिको पूर्व सन्ध्यामा तपाईँहरूसँग म छलफल गर्ने क्रममा इलाम संवाद र छलफलहरू गर्नुपर्ने हुन्छ। इलाम निर्माणको अभियानमा र इलाम निर्माणसँगै एउटा सिङ्गो देशलाई एउटा सन्देश दिने सन्दर्भमा इलामबाट हामीले एउटा सन्देश दिनु छ। हामीले जे देख्छौँ इलाम भनेपछि हामीलाई कन्यामको सुन्दर दृश्य, चियाबारीको सुन्दर दृश्य, त्यसपछि सन्दकपुर अनि श्रीअन्तु लगायतका धार्मिक पर्यटकीय क्षेत्रहरूको बारेमा हाम्रो एउटा खालको दृश्य बनेको छ। हाम्रो मानसपटलमा, हाम्रो मस्तिष्कमा एउटा दृश्य बनेको छ। त्यो दृश्यले इलामबारे अत्यन्तै साँच्चीकै सुन्दर, इलाम भनेको अत्यन्तै सुन्दर छ भन्ने एउटा सन्देश दिन्छ अथवा त्यो खालको बुझाइरहन्छ। तर खासमा इलाम त्यो मात्रै होइन, इलामका अध्याय र पाटाहरू कति छन् कति छन् ती इलामका अध्याय र पाटाहरूबारे हामीले अहिलेसम्म छलफल बहस नै गर्न सकेका छैनौँ। यस्तो अवस्था रह्यो कि इलामको राम्रो राम्रो कुराहरू देखाएर इलामका नराम्रा अथवा चाहिँ इलामका दुःखका कुराहरू छोपिएको थियो। अब चाहिँ इलामका दुःखका कुराहरू छोपेर हाम्रो वास्तविकता लुकाउन हुँदैन। यदि हाम्रो वास्तविकता लुकाइयो भने फेरि हामी लामो समयसम्म फेरि पनि इलामबारे हाम्रो दृष्टिकोण उस्तै रहन्छ र इलामको अवस्था जस्ताको तस्तै रहन्छ। चुनावी अभियानकै क्रममा म दोस्रो तेस्रो पटक तल मोरङसँग सिमाना जोडिएको चुलाचुलीको वडा नम्बर 6 तोरीबारीबाट माथि दारेगौडा फुङ्ना हुँदै दारेगौडासम्मको यात्रा गर्ने अवसर जुटेको थियो अथवा त्यो ऐतिहासिक अवसर रह्यो। सन्दर्भ भोट माग्ने भए पनि अवस्था हामीले त्यहाँको वस्तुगत अवस्था बुझ्ने एउटा अवसर थियो। त्यो अवसरलाई सदुपयोग गर्ने क्रममा अथवा चाहिँ भोट माग्ने नै क्रममा भनौँ सिधै हामी तल हाम्रो टिम मोरङको भौगोलिक हिसाबले अधिक सहज ठाउँ तोरीबारीबाट उकालो लागेर हामी माथि फुङनाम हुँदै दारेगौडासम्म पुग्ने एउटा खालको तयारी भयो। तलबाट जब यात्रा प्रारम्भ भयो, धेरै साथीहरूले त यो यात्रा गर्नै सकिन्न भन्नुहुन्थ्यो। मलाई के लाग्थ्यो भने होइन, यात्रा प्रारम्भ गर्नुपर्छ, एक ठाउँमा त अवश्य पुगिन्छ भनेर हामीले यात्रा गर्दै गर्दै जाँदाखेरि मलाई लाग्छ 13 साल पछाडि आसपासमा शिलान्यास गरेको अथवा गोरेटो खोलिएको तोरीबारी फुङनाम हुँदै डाँडेगौडासम्मको त्यो सडक यात्रा गर्ने साथीहरूलाई त पक्कै थाहा छ, त्योभन्दा अरू साथीहरूलाई पनि मलाई थाहा छ भन्ने लाग्छ धेरैलाई। त्यो सडक होइन, त्यो सडक अहिलेसम्म सडक रहेको भए त्यतिखेर साँच्चीकै यात्रा गर्न सहज हुन्थ्यो होला, तर त्यो परिस्थिति त्यहाँ भेटिएन। अझै पनि कष्टकर जिन्दगी त्यहाँका नागरिकले बिताउनु परिरहेको छ। के लाग्छ मलाई, विकास नभएको एउटा ठाउँको उदाहरण दिनु पर्यो भने तोरीबारीदेखि फुङनामसम्मको योभन्दा अगाडि साबिक सागफारा गाउँपालिकाको त्यो यात्रा भन्ने मलाई लाग्छ, त्यो ठाउँ भन्ने मलाई लाग्छ। विकास नभएको कुनै क्षेत्र छ र त्यो मानक कसैलाई मान्नुपर्छ, कुनैलाई मान्नुपर्छ भने त्यो सागफारा, तत्कालीन सागफारा गाविस भन्ने लाग्छ। त्यो ठाउँको यात्राले साँच्चीकै एकपल्ट मेरो मानसपटलमा र त्यो मसँग सँगै रहनुभएका यात्रामा रहनुभएका साथीहरूको मानसपटलमा छुट्टै एउटा खालको स्थान बनाएको छ। आजसम्म राजनीतिक रूपमा नेतृत्व गर्ने अथवा यहाँको जनप्रतिनिधिको रूपमा निर्वाचित हुनुहुने मेरा अग्रजहरूले सायद इलामको त्यो विकट सागफारा गाउँपालिकाको अवस्थाबारेमा, गाउँ क्षेत्रको अथवा सागफारा क्षेत्रको अवस्थामा उहाँहरूलाई थाहा भएन अथवा थाहा भएर पनि त्यो क्षेत्रको बारेमा उहाँहरूले जानकारी लिन आवश्यक ठान्नु भएन, त्यस क्षेत्रको विकास गर्नका लागि आवश्यक ठान्नु भएन। त्यसैले त होला सागफारा आज पनि सडक सञ्जालको हिसाबले विमुख छ। सडक सामान्य हिसाबले ट्र्याक खोलिएको छ, तर आवत जावत गर्न त्यति सहज छैन। त्यो ठाउँमा पिउने पानीको समस्या उस्तै छ। त्यहाँका नागरिकले पिउने पानी पिउन पाउनु भएको छैन। पानी नभएकै कारण सिस्ने लगायतका क्षेत्रबाट हरेक वर्ष त्यहाँका नागरिक बसाइ सरेर जानुपर्ने परिस्थिति दुःखद एउटा दुखान्त परिस्थिति बनेको छ। त्यो परिस्थितिहरू कहिले अन्त्य हुन्छ भन्ने कुराको परिकल्पना गर्न सकिन्न। यदि पुराना दलहरूलाई जसलाई मतदान गरेर हामी अगाडि बढ्यौँ, जसलाई हाम्रो नेतृत्व मान्यौँ, जसलाई जुन पार्टीलाई हाम्रो नेतृत्व पार्टीको रूपमा मान्यौँ, त्यो पार्टीहरूलाई फेरि पनि मतदान गर्ने अनि ती पार्टीहरूबाटै विश्वस्त हुने र विश्वास गर्ने परिस्थितिले चाहिँ हाम्रो दुखान्त, हाम्रो नियति जस्तै बनेको सडक, खानेपानी, विद्यालय, स्वास्थ्य लगायतका समस्या समाधान हुन सक्दैन। तपाईँहरू एकपल्ट म आग्रह गर्न चाहन्छु, मोरङको तोरीबारी हुँदै माथि पाँचथरको झन्डै झन्डै पाँचथरसँग जोडेको दारेगौडासम्म यात्रा गरिदिनुहोस् न, कस्तो अवस्था छ। गाली गर्नु कसैले हुँदैन, किन गाली गर्ने? कसैलाई आरोप लाउन मन छैन, किन आरोप लाउने? तर यति कुरा हो, हिजोका हाम्रो नेतृत्वले हाम्रो पक्षमा काम गरेन। तपाईँलाई थाहा छ, झापाको दमकदेखि उकालो लाग्दाखेरि पाँचथर र इलामको सङ्गम स्थल जोड्ने रवि बजारसम्म पुग्दाखेरि त्यो पुग्ने बाटो साँच्चीकै दर्दनाक छ। 60को दशकमा ट्र्याक खोलेको त्यो बाटो अहिले पनि साँच्चीकै एउटा सडक जस्तो बनेको छैन। बर्खा पानी पर्दाखेरि आधी कम्मर कम्मरसम्म डुब्ने, अनि त्यसपछि त्यहाँभन्दा माथि हिउँद लाग्दै गएपछि फेरि त्यहाँका धुलोले सिँगै शरीर पुर्ने त्यो बाध्यात्मक अवस्थाहरू आजसम्म किन अन्त्य भएन? दर्जनौँ पटक चुनावी मैदानमा आउनुभएका नेतृत्वहरूले भन्नुभएको थियो कि दमक रवि सडक खण्ड पहिला फाल्गुनन्द सडक मार्ग भनिन्थ्यो, यसको भोलि नै पिच गर्छौँ, भोलि नै यो गर्छौँ भनेर बारम्बार उहाँहरूले हामीलाई आश्वासन देखाउनु भएको थियो जतिखेर हामी मतदाता थियौँ। र आज पनि त्यो आश्वासनको ओहिरो छ। चुनावी मैदानमा यतिखेर चुनावी अभियानका क्रममा गाउँ गाउँ पुग्नुभएका त्यहाँका नेतृत्वहरूले अहिले पनि दमक रवि सडक खण्ड अहिले भोलि पर्सि नै पिच गरिदिन्छु भनेर उहाँहरूले प्रतिबद्धता जाहेर गर्दै हुनुहुन्छ। म आग्रह गर्न चाहन्छु, दमक रवि सडक खण्डसँग जोडिनुभएका सम्पूर्ण इलामेली नागरिक दाजुभाइ दिदीबहिनी, त्यसै गरी पाँचथरसँग जोडिनुभएका त्यो सिमाना क्षेत्र पर्छ, त्यहाँका नागरिकलाई म भन्न चाहन्छु, तपाईँसँग भोट माग्न आउनेहरूले पक्कै पनि अब यो साल जसरी पनि पिच बनाउँछौँ भनेर प्रतिबद्धता जारी गरेको छ। ढुक्क हुनुहोस्, उनीहरूले विगतमा जसरी ढाँटे यसपटक पनि त्यसरी नै ढाँटिरहेका छन्। के तपाईँहरूलाई विश्वास लाग्छ ती दलहरूले त्यो सडक पिच बनाइदिन्छ? मलाई त्यस्तो लाग्दैन, किनकि त्यो सडकको नाम बेचेर भोट पाएर आफ्नो दुनो सजाउने नेता र ती दलहरूले अब तपाईँको सपना साकार गर्न सक्दैनन्, किनकि तिनीहरूको एक मात्रै चाहना आफ्नो संसार सजाउने हो, आफ्नो घर सजाउने हो, आफ्नो दैनिकी सजाउने हो। तर जनताको अवस्था के छ भन्ने कुरामा उनीहरूलाई अलिकति पनि चिन्ता छैन। त्यो सडक कहिले बन्छ होला? त्यसपछि तल गजरमुखी झरिसकेपछि गजरमुखीदेखि सदरमुकाम इलाममा आउने बाटो हेर्नु न, नेपालटारसम्मको बाटो, त्यो बाटोको दर्दनाक अवस्था कसको कारण सिर्जना भयो? त्यो यस्तो अवस्था कसको कारण भयो? अहिले चुनावी मैदानमा रहनुभएका मेरा प्रतिस्पर्धी मित्रहरूसँग त्यो बाटोको सम्बन्ध जोडिन्छ। के उहाँहरूलाई यतिखेर तपाईँहरू प्रश्न गर्दै हुनुहुन्छ कि हुनुहुन्न? सायद आजबाट तपाईँहरूले त्यो प्रश्न गर्ने समय सकिन्छ। तर वैशाख 15 गते विगतमा हाम्रो सपनाहरूमाथि खेलबाड गर्ने राजनीतिक नेतृत्वसँग बदला लिने दिन आएको छ। वैशाख 15 गते बदला लिन नेपाली जनता, इलामेली जनता तयार छ त? तयार हुनुपर्छ। इलामेली जनताले आफ्नो सपनामाथि लामो समयदेखि खेलबाड गर्ने राजनीतिक नेतृत्व, राजनीतिक दलका अगुवाहरूसँग, ती राजनीतिक पार्टीहरूसँग प्रश्न गर्ने बेला भएको छ। थाहा छ तपाईँलाई, सहरमा 60, 65, 70, 80 रुपियाँ लिटर दुध बिक्छ, तर दुग्ध किसानले दुईटा तिनटाको भैँसी पालेर, गाई पालेर दुध उत्पादन गरेर डेरीमा पुर्याउने यहाँका कृषकले कति मूल्य पाइराख्नु भएको छ? 25 रुपियाँ, 30 रुपियाँ लिटरमा दुध बेच्नु परेको छ। त्यो दुध बेचेको पैसाको मूल्य पनि तपाईँहरूले 3 महिना, 4 महिना, 5 महिना कुरेर पाउनुपर्छ। हाम्रो अवस्था दर्दनाक छैन? यो अवस्था, यो खालको परिस्थितिको बारेमा कुन नेतृत्वले बोले? जसलाई तपाईँले 3 दशक लामो समयदेखि मतदान गर्दै आउनुभएको छ, ती दलहरूले तपाईँसँग के बोले, के प्रतिबद्धता जाहेर गरे, अथवा केही तपाईँको समस्यामा उनीहरू सारथी बन्न सके? तपाईँको परिश्रमको मूल्य पाउनका लागि तपाईँले सङ्घर्ष गरिरहँदा ती दलहरूले तपाईँलाई सहयोग गरे? पटक्कै गरेनन् र अझै पनि गर्ने छैनन्। ती दललाई नै तपाईँले मतदान गर्नुभयो भने फेरि पनि तपाईँ त्यस्तै सङ्कटमा पर्नुहुन्छ। थाहा छ, इलाम भनेको खोल्सीमा फल्ने कालो सुनको लागि प्रख्यात जिल्ला हो। अर्थात् अलैँची उत्पादनको लागि इलाम अत्यन्तै उर्वर भूमि हो। केही वर्ष अगाडिसम्म यहाँका किसानले मुरीका मुरी अथवा क्विन्टलका क्विन्टल अलैँची उत्पादन गर्नुहुन्थ्यो। एक क्विन्टल अलैँचीको 80,000, 90,000, 1 लाख, 1,20,000, 1,30,000, 1,40,000 सम्ममा अलैँची बिक्री गर्नुहुन्थ्यो। एक मन अलैँची बिक्री गर्दाखेरि वर्ष दिनभर खान पुग्ने चामल आउँथ्यो। हाम्रो बगानहरूमा अलैँची मरेर गयो। त अलैँची किन मर्यो भनेर न तपाईँले चुनेर पठाएको प्रतिनिधि सभाका सदस्यले संसदमा उठाउनुभयो, न तिनका दलले यसको विषयमा के आवाज उठाउनुभयो, न कसैले यो अलैँची किन मर्यो, अलैँची मर्दा आम किसानमा कस्तो प्रभाव पर्यो भन्ने सन्दर्भमा कहिले चासो राखेको तपाईँले पाउनुभयो? मलाई त्यस्तो लाग्दैन। मैले लामो समयदेखि प्रतिनिधि सभाको बैठकहरू निहाल्दै आएको छु, हेर्दै आएको छु। इलामका प्रतिनिधिले, यहाँका राजनीतिक नेतृत्वले कहिले पनि यहाँका अलैँची किसानको बारेमा बोल्नु भएको मलाई लाग्दैन। तपाईँले कहिले सुन्नुभएको छ इलामका किसान, दुग्ध किसानको पक्षमा संसदमा यहाँका किसानको पक्षमा कुनै प्रतिनिधिले बोलेको तपाईँलाई याद छ? पटक्कै छैन, कसैले बोलेको छैन। किन बोल्दैनन् थाहा छ? त्यो पनि म भन्छु। यहाँ अदुवा किसान हुनुहुन्छ, अदुवा किसानको बारेमा कहिले कसले बोलेको याद छ तपाईँलाई? अदुवा नबिकेर बारीमा रोपेको अदुवा खनेर फ्याल्नको लागि पनि यहाँका जनताले प्रति मनको हिसाबले 300-400 रुपियाँ तिर्नु भएको छ, फ्याल्नको लागि, बेच्नको लागि होइन। तर बिचौलियाहरूले त्यही अदुवा पछि 7,000 8,000 मन बेचेको पनि छ नि त। त्यो विषयबारे, त्यो समस्याको बारेमा कहिले तपाईँको प्रतिनिधिले, तपाईँले मतदान गरेको दलले कहिले बोलेको तपाईँलाई याद छ? पटक्कै छैन, बोल्दैनन्, ढुक्क हुनुहोस्, बोल्दैनन्। यहाँका चिया किसानको बारेमा तपाईँले मतदान गरेको प्रतिनिधिले कहिले बोलेको याद छ तपाईँलाई? तपाईँले मतदान गरेको प्रतिनिधिको दलले कहिले बोलेको याद छ? कहिले बोलेका छैनन् र जिन्दगीभर बोल्दैनन्, किनकि उनीहरूलाई किसानको समस्या, यहाँको जनताको समस्या त्यत्रो ठुलो चासोको विषय छैन। उहाँहरूले कस्तो विषय बोल्नुहुन्छ थाहा छ? यहाँका स्वार्थ समूहको विषयमा बोल्नुहुन्छ, चिया किसानलाई ठग्ने नेताको विषयमा बोल्नुहुन्छ, यहाँका दुग्ध किसानलाई ठग्ने नेताको विषयमा बोल्नुहुन्छ, यहाँका अन्य अलैँची पीडित किसानको बारेमा, ठग्ने नेताको विषयमा बोल्नुहुन्छ, त्यहाँको व्यापारीको विषयमा बोल्नुहुन्छ, तर जनताको विषयमा कहिले उहाँहरू बोल्नुहुन्न। उहाँहरू ती दलहरू तपाईँको पक्षमा काम गर्ने दलहरू हो र तपाईँलाई त्यस्तो लाग्छ? पटक्कै लाग्दैन। त्यसो हुनाले गर्दाखेरि म यति आग्रह गर्न चाहन्छु कि तपाईँहरूले वैशाख 15 गते मतदान गर्दै गर्दाखेरि धेरै कुरा सोच्नुपर्छ, जुन कुराले तपाईँको भाग्य र भविष्य फैसला गर्छ। थाहा छ तपाईँलाई, हाम्रो गाउँमा यतिखेर बुढाबुढी आमा बुवा बस्नुहुन्छ, काम गर्न सक्ने छोरो अलिकति पैसा कमाइन्छ कि भनेर, कमाइ हुन्छ कि भनेर विदेश भासिएका छन्। अनि बुहारी र नाति नातिनी अलिकति राम्रो शिक्षा पाइन्छ कि भनेर सहर केन्द्रित भएका छन्। अहिले हाम्रो घरहरूमा बुढाबुढी आमा बुवा मात्रै बस्नुहुन्छ। अवस्था यस्तो छ कि मध्यरातमा अलिकति साह्रो गाह्रो पर्यो भने तातो पानी तताएर दिने अवस्था छैन। त्यो अवस्था कसको कारणले सिर्जना भयो? हिजो हामीलाई कस्तो सपना देखाइयो, सारा संसार यही गाउँमा तपाईँलाई म व्यवस्था गरिदिन्छु, यही रोजगारी हुन्छ, स्वास्थ्य, शिक्षा, रोजगारी सबै यही हुन्छ भनेर भन्ने दलहरूले हामीसँग के काम गरे? त्यो कामको सन्दर्भमा हामीले कहिले परिकल्पना अथवा कहिले हामीले विश्लेषण गऱ्यौँ? हामीले बारम्बार भन्दै आयौँ, यी दललाई बारम्बार मत दिँदै आयौँ, तर हामीले प्रदान गरेको मतले, हामीले दिँदै आएको मतले मात्तिएर गएर आफ्नो संसार सजाए, तर यही ठाउँमा रोजगारी दिनुपर्छ भनेर कहिले पनि उहाँहरूले काम गर्नु भएन। ती दललाई फेरि पनि मतदान गर्ने, फेरि पनि गाउँ शून्य बनाउनको लागि, गाउँ एक्लो बनाउनको लागि मतदान गर्ने, त्यो कदापि हुन सक्दैन। तपाईँले वैशाख 15 गते गर्ने मतदानले निर्धारण गर्नेछ कि आफ्नो गाउँलाई कसरी समृद्ध बनाउने, युवाहरूलाई कसरी लक्षित गर्ने, स्वरोजगार कसरी बनाउने, रोजगारीको अवस्था कसरी सिर्जना गर्ने र अन्य काम कसरी गर्ने भन्ने सन्दर्भमा तपाईँलाई म यति प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि अब स्वदेशी सपना बचाउनु छ, विदेशीका युवालाई स्वदेश फर्काउनु छ र स्वदेश फर्केका युवाले फेरि एउटा नयाँ सपना उजागर गर्नेछ र नयाँ सपनाको एउटा वातावरण बनाउनेछ। त्यो सपनाले गाउँ फेरि हराभरा हुनेछ। त्यो गाउँ हराभरा बनाउने अभियानमा तपाईँ हामी सँगै हुनेछौँ। अलिकति म लगभग लगभग अन्त्य अन्त्यतिर आइसकेको छु। अब चुनावी प्रचारको यो औपचारिक समय सकिन लागेको छ। यो अवधिमा मैले सबै 42वटा वडामा पुग्ने अवसर पाएँ अथवा पुगेँ। म त्यहाँका हरेक नागरिकसँग, जनतासँग साक्षात्कार गर्ने अवसर मिल्यो। जिम्मेवारीको हिसाबले प्रतिनिधि सभाको सदस्यको रूपमा म यतिखेर संसद भवन छिर्ने एउटा क्रममा छु, तर मेरो जिम्मेवारी नीति निर्माण गर्ने हो, कानुन बनाउने हो। तर इलामेली जनताको सबैभन्दा ठुलो इच्छा र आकाङ्क्षा भनेको भौतिक विकास रहेको छ। सडक बनोस्, खानेपानी होस्, त्यसपछि शिक्षा स्वास्थ्य गाउँमै पाइयोस् भन्ने चाहना छ। ती चाहना पुरा गर्ने सन्दर्भमा म सधैँ इलामेली जनतासँग रहने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। बडा रमाइलो भयो। यसपटकको निर्वाचन पछाडि मलाई निकै डर लागेको छ कि अब नमस्कार गर्न पनि गाह्रो हुने भयो। पुराना राजनीतिक दलका उम्मेद्वारले नमस्कारलाई बदनाम गरेका छन्। चुनावको बेला नमस्कार गर्दै आउने अनि चुनाव सकिएपछि अर्कैतिर फर्केर जाने पुराना राजनीतिक दलको प्रवृत्तिका कारण जनताको पक्षमा काम गर्छु भनेर आउने हामीलाई निकै कठिन परिरहेको छ। हिजो नमस्कार गर्दै आउनेहरूको मुस्कानमा लुकेको छुराले यतिखेर हरेक नागरिकलाई छोएको छ, रोपेको छ, काटेको छ, चोट दिएको छ। म एउटा यति प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि म 15 गते तपाईँलाई मतदान गर्नुहुन्छ, 16 गतेको दिनदेखि तपाईँहरूको सेवामा लामबद्ध हुनेछु। मलाई अर्को 1 वर्ष 2 वर्ष चाहिँदैन। 16 गतेको दिनदेखि तपाईँहरूसँग म सेवामा सँगै हुनेछु। तपाईँको हर दुःखमा सँगै हुनेछु, हर सुखमा तपाईँसँग सँगै रहनेछु। म यति भन्न चाहन्छु, तपाईँले 3 दशकसम्म भएको पीडा र व्यथाहरूलाई निरन्तरता दिने भए ती पुरानै दलले मतदान गर्नुहोस्, तर होइन, हामीलाई विकासको चरणमा जानु छ, हामीलाई सेवा सुविधाहरू सहजै पाउनु छ, जनताको पक्षमा काम गर्ने जनप्रतिनिधि चुन्नु छ, जनताकै लागि जीवन अर्पण गर्ने नेतृत्व चुन्नु छ भने घन्टी चिन्हमा मतदान गर्नुहोस् भनेर म आग्रह गर्न चाहन्छु। तपाईँहरूले यदि घन्टी चिन्हमा मतदान गर्नुभयो भने धेरै कुरा त भन्न चाहन्न, र हर तपाईँको सुख दुःखको सारथी बन्नका लागि घन्टी उम्मेद्वार मिलन लिम्बू म तयार छु। हामीले ऐतिहासिक निर्णय गर्नुपर्ने बेला भएको छ। यो ऐतिहासिक क्षण हो। मैले अघि पनि भने, वैशाख 15 गते हुने उपनिर्वाचन सामान्य उपनिर्वाचन मात्रै होइन। यो उपनिर्वाचनले सिङ्गो इलामलाई र सिङ्गो देशलाई नयाँ सन्देश दिनेछ। यो सन्देश यस्तो सन्देश हुनेछ जुन सन्देशले जनताको पक्षमा काम गर्ने उम्मेद्वार निर्वाचित हुनेछन् र उनीहरू जनताप्रति उत्तरदायी भएर काम गर्नेछन् भन्ने सन्देश प्रवाह गर्नेछ। तपाईँलाई थाहा छ नि, देश त भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ अनि भ्रष्टहरूलाई पक्रिँदै थुन्ने पार्टी पनि रासपा हो। तपाईँलाई थाहा छ नि, हाम्रो संसदमा यतिखेर 21 जना सांसद हुनुहुन्छ। हाम्रो पार्टीका 21 जना सांसदहरूले संसदलाई र संसदको गरिमालाई नै उच्च बनाएका छन् कि विगतमा संसद उङ्ने र रुङ्ने ठाउँ थियो, तर राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थिति पछाडि संसद त्यो उङ्ने र रुङ्ने होइन, जनताको समस्याहरूलाई प्रस्तुत गर्ने एउटा थलो बनेको छ। त्यो साँच्चीकै संसदको गरिमा हो। त्यो गरिमा बढाउने काम राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले गरिरहेको भएको छ। यतिखेर हामी इलामबाट 21बाट 22 हुने र सुशासनको लागि नयाँ चरणको अभियानमा अगाडि बढ्ने क्रममा छौँ। त्यो क्रममा तपाईँहरूले साँच्चीकै साथ दिनुहुन्छ र त्यो साथले सिङ्गो इलाम र देशलाई नै एउटा नयाँ चरणमा प्रवेश गराउनेछ भन्ने कुरा यहाँहरूमाझ म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अन्त्यमा यसपटक घन्टी चिन्हमा मतदान गरेर इलाम र सिङ्गो देशलाई नयाँ चरणमा प्रवेश गराइदिन हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु। तपाईँहरू यतिखेर प्रभावहरूमा पर्न सक्नुहुन्न, मलाई लाग्छ, विश्वास छ, इलामेली जनता कुनै खालको प्रभावमा पर्नुहुन्न। यतिखेर पैसा बोकेर कोही आउला, कोही विभिन्न आश्वासन बोकेर आउला, कुनै भोज भतेर गर्लान्, ती कुराको प्रभावमा तपाईँ पर्नु हुँदैन र पर्नुहुन्न भन्नेमा विश्वस्त छु म। किनकि इलामेली जनता इमान भएका जनता हुन्, इमानमा बाँचेका जनता हुन्। इलामेलीको इमानमा कसैले खेलबाड गर्छ भन्ने मलाई लाग्दैन र इलामेली जनता आफ्नो स्वाभिमान बेचेर सामान्य कुरामा अल्झिन्छ अथवा सामान्य कुरामा तयार हुन्छ भन्ने मलाई लाग्दैन। त्यसकारण यसपटक अनेक खालका कुराहरू लिएर आउन सक्छन्। कोही दलको उम्मेद्वारको रूपमा, कोही प्रतिनिधिको रूपमा, कोही गाउँले दाईको रूपमा, कोही भाइको रूपमा आउन सक्छन्। ती सबै खालका प्रयत्नहरूलाई विफल बनाउँछ, किनकि त्यो लोकतन्त्रको विरुद्धमा छ, आम नागरिकको विरुद्धमा छ। त्यसकारण तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, यसपटक हुने सबै खालका षड्यन्त्रहरूलाई पराजित गर्दै घन्टी चिन्हमा मतदान गरेर इलामलाई नयाँ चरणको विकास र समृद्धिको चरणमा प्रवेश गराउँ। म यति भन्न चाहन्छु। तपाईँहरू यतिखेर निदाइसक्नु भएको छ होला, कोही निदाउने क्रममा हुन्छ होला। एकदम धेरै धेरै तपाईँहरूलाई शुभरात्रि भन्न चाहन्छु र वैशाख 15 गते घन्टी चिन्हमा मतदान गर्न आग्रह गर्दै म बिदा हुन चाहन्छु। सेवारो, नमस्ते।